सो my dear students, आज हामी डिपिएस को क्लासमा छौँ। 11 क्लासको एउटा टपिक पेरियोडिक टेबल पढाइरहेको थिएँ। त्यो पढाउँदै गर्दाखेरि मेन्डेलिभ्स पेरियोडिक टेबल टपिक आयो। त्यसको लागि हामी यहाँ स्मार्ट बोर्डको एउटा फर्मेट रेडी गरेका छौँ, मेन्डेलिभ्सको ओरिजिनल पेरियोडिक टेबल। यो टेबललाई म एक्सप्लेन गर्छु अहिले, मेन्डेलिभले कसरी यो टेबल बनाए र कसरी वर्ल्ड वाइड फेमस भयो भन्नेको स्टोरीको कुरा गर्छु म अहिले, राइट? योभन्दा अगाडि एकचोटि हाम्रा सबै स्टुडेन्ट्सहरूको इन्ट्रोडक्सन लिइहालौँ। सो अब पालो स्टुडेन्ट्सहरूको। सिधा जानु, सिधा जाँदै गर्नु, जानुहोस् जानुहोस्, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। हेलो भन्न मिल्छ, वेभ दिन मिल्छ। ओके, सो यो हाम्रो स्टुडेन्ट्सहरू तपाईँहरूले भर्खर हेर्नुभयो। अब क्लासतिर जाउँ। सो डिमिट्री मेन्डेलिभ जोर्डनमा जन्मेका थिए। जुन वर्ष उनको जन्म भयो, उनको बुवा चाहिँ मस्को स्कुल टिचर थिए। उनको बुवा ब्लाइन्ड भइहाले र सर्टेन समयपछि उनको बुवाको डेथ भइहाल्यो। आमा चाहिँ एक्लै, डजन्स अफ चिल्ड्रेन, गाह्रो भयो। उनी चाहिँ मस्को गइन्, त्यही स्कुलमा जुन स्कुलमा उनको बुवा थिए, र मेन्डेलिभको एजुकेसन त्यहाँ स्टार्ट भयो। सर्टेन समयपछि आमाको पनि डेथ भयो, तर मेन्डेलिभ चाहिँ पढाइ छोडेनन्, पढाइमा राम्रो स्टुडेन्ट थिए। त्यहाँको चाहिँ सिस्टमले मेन्डेलिभलाई जे स्टडीको लागि हेल्प गरिदियो। मेन्डेलिभ जब ग्रेजुएट भइहाले, त्यो पछि मेन्डेलिभ जबको लागि सेन्ट पिटरबर्ग्स युनिभर्सिटीमा अप्लाई गरे। त्यहाँ चाहिँ क्राइटेरिया के थियो? If you can translate the English language book into Russian language, you will be hired. यिनी खुसी भयो, ओके गरिहाले, ल्याङ्ग्वेजै ट्रान्सलेसन त हो, गरिहालिन्छ। पढाइ पनि गरेका थिए, पढाउन त गाह्रो भएन टिचरलाई। सो यिनी जब लिएर त्यो पछि पुरै केमिस्ट्रीलाई दुई भोल्युममा म बुक लेख्छु भनेर फर्स्टमा 54वटा एलिमेन्ट्सहरूलाई ल्याङ्ग्वेज ट्रान्सलेट गरेर भोल्युम 1 बुक कम्प्लिट गरे, पब्लिकेसनमा दिए, छापियो, सेल भयो, गजब फेमस भयो। त्यो पछि भोल्युम 2 को पालो आयो। भोल्युम 2लाई ट्रान्सलेसन गर्दै गर्दा अब यिनको दिमागमा चाहिँ के आयो भन्दा, यत्रो जब म काम गरिरहेको छु, सो why not यो एलिमेन्ट्सहरूको एउटा सिस्टमेटिक अर्डर रेडी गरौँ, जसले मैले पढाउने बेलामा मेरा स्टुडेन्ट्सहरूलाई इजी भइहालोस् के, राइट? र त्यो सिस्टमेटिक अर्डर एरेन्ज गर्ने बेलामा चाहिँ यिनले अनेकौँ दिमाग लगाएका थिए। त्यो दिमाग लगाउनेमा दुई तिनवटा पोइन्ट चाहिँ एकदमै ठुलो रोल प्ले गर्यो। पहिलो, उनीभन्दा अगाडि जति पनि केमिस्ट्री या फिजिक्स पढेकाहरूले चाहिँ टेबल बनाउने प्रयास गरे, त्यो सबैमा कमन कुरा के थियो? एटोमिक वेटको इन्क्रिजिङ अर्डर, राइट? र एउटा अझै हिस्ट्रीको कुरा मैले जोडिहालेँ। 1950sमा, सरी 19 भन्दैछु, 1850sमा कुन एलिमेन्टलाई रेफरेन्स एलिमेन्ट लिने, जस्तो कि कुन सल्भेन्टलाई युनिभर्सल सल्भेन्ट लिने भन्दाखेरि सबैतिर इजिली एभाइलेबल सल्भेन्ट वाटर लिएको थियो। त्यस्तै कुन एलिमेन्टलाई रेफरेन्सको लागि युज गर्ने त भन्दाखेरि त्यो बेला 1850sको सबसे एक्सपर्ट केमिस्ट क्यानिसारो थिए। उनको अन्डरमा जति पनि इन्भिटेसन पाएर गएका युनिभर्सिटीका एक्सपर्टहरू थिए, केमिस्टहरू थिए, सबैले एनालाइसिस गर्दा हाइड्रोजन त्यो बेलाको सबसे लाइटेस्ट एलिमेन्ट भेटेको थियो। सो हाइड्रोजनको एटोमिक नम्बर, एटोमिक मास 1 लियो र त्यो पछि अरूहरूको एटोमिक नम्बर, एटोमिक मास क्यालकुलेसनमा गइयो के, राइट? एउटा यो पार्ट रह्यो। त्यो पछि यता मेन्डेलिभले जब त्यो सिस्टम मिलाउने काम गरे, एटोमिक वेटकै इन्क्रिजिङ अर्डर यिनले दिमाग लगाए। अरू चाहिँ क्राइटेरियामा दिमाग लागेन, किनकि अरूले पनि त्यही नै काम गरेका थिए। सो यिनले त्योबाट रेफरेन्स लिए। त्यो पछि के गरे? सिमिलर प्रोपर्टिजवालाहरूलाई टप टु बटम राखौँ र एटोमिक वेटको इन्क्रिजिङ अर्डरलाई 1 2 3 गरेर यसरी एरेन्ज गरौँ। कहाँबाट दिमागमा आयो त? तासको पत्ताको खेलाडी थिए के, त्यहाँबाट आयो। तासको पत्ता एरेन्ज गरौँ त, 1 2 3, एका दुगी तिगी 4 5 गरेर एरेन्ज गरिन्छ। सिमिलर कलरवाला, के अरे कलर रातोवालाहरूलाई ठाडो पारौँ, ब्ल्याकवालाहरूलाई यसरी राखौँ, अर्को रेडवालालाई यसरी राखौँ, तर 1 2 3 4 नै गरेर यसरी लेफ्ट टु राइट राखौँ। सो कलरवाला टप टु बटम, यो कलरवालालाई यिनले नाम दिए ग्रुप।
र लेफ्ट टु राइट एटोमिक वेटको इन्क्रिजिङ अर्डरको नाम दिए पेरियड, राइट? भनेपछि भ्यालेन्सी क्यालकुलेसनमा गए, भ्यालेन्सी इक्वल हुनेहरूलाई टप टु बटम राखौँ, प्रोपर्टिज सिमिलर र भ्यालेन्सी सिमिलरलाई टप टु बटममा राखौँ, एटोमिक वेटको इन्क्रिजिङ अर्डरको कुरा गरियो भने यसलाई ग्रुप लेफ्ट टु राइट राखौँ। र यसरी एरेन्ज गर्दाखेरि टेबल कस्तो बनेको थियो त? अब बोर्डमा जाउँ, बोर्डमा छ के, यहाँ हेर्नुहोस् त। मेन्डेलिफले के गरे, रोमनमा I I two गरेर सेभेनसम्मको सातवटा ग्रुप बनाए र त्यो पछि यो सातवटा ग्रुपमा एलिमेन्ट्सहरूलाई एरेन्ज गरे। जुन एलिमेन्ट्सहरू एरेन्ज गर्न सकिएन यो सातवटामा, त्यसलाई चाहिँ ग्रुप 8 एउटा छुट्टै बनाएर 3 3 र अर्को 3 को 9वटा एलिमेन्ट्सहरूलाई छुट्टै ग्रुप 8मा राखिदिए क्या, राइट? हरेक ग्रुपमा आईदेखि आई सेभेनसम्म, अब सबैजना सुन्नु पर्यो है, ठिक? अब सबैको लागि हो कि यो सबै आईदेखि सेभेनसम्ममा सबैमा सब ग्रुप पनि राखे, ए बी। हेर्नुहोस् त, सबैमा सब ग्रुप छ ए र बी भनेर, राइट? सो यसरी सब ग्रुप दिए सबैमा, डन। र त्यो पछि भ्यालेन्सी 1 वाला आईमा, 2 वाला टूमा, 3 वाला थ्रीमा, त्यो पछि फेरि भ्यालेन्सी हेर्नुहोस्, 4 पनि छ, 2 पनि छ, यो फोरमा 5 6 7 गरेर एलिमेन्ट्सहरूलाई राखे। अब त्यो यो गर्दै जाँदाखेरि के अरे गु हेर्नुहोस्, के अरे के भन्छ हामी, पेरियड भन्छौँ, 1 2 3 4 5 6 र एउटा क्लासिफाई नै गर्न नसकेको ल्यान्थेनाइट्स र एक्टिनाइट्सहरूलाई तलपट्टि, जसलाई सेभेनतिर। अब यसरी यो टेबल बनाउँदै गर्दाखेरि टेबल त रेडी भयो एटोमिक वेटको इन्क्रिजिङ अर्डरमा, तर यो टेबलको क्यारेक्टरिस्टिक्सहरू के आए त भन्दाखेरि फर्स्टमा ग्रुप कतिवटा? सातवटा, जसमा ए र बी पनि छ सब ग्रुप र एट आठौँ ग्रुप पनि छ। सो टोटल ग्रुप कतिवटा? आठवटा। अहिलेलाई, अलि पछि एउटा ग्रुप अझै थप्छौँ है हामी, तर अहिलेलाई कतिवटा छ? आठवटा छ। पेरियड कतिवटा भयो? सातवटा पेरियड, राइट? अब अर्को फर्स्ट साइन्टिफिक र सिस्टमेटिक क्लासिफिकेसन थियो, जसमा ग्रुप छ, पेरियड छ, भ्यालेन्सीको बेसिसमा प्रपर एलिमेन्ट्सको क्लासिफिकेसन थियो के, राइट? अर्को एउटा केस के भएको थियो, बेरिलियमको एटोमिक मास त्यो बेला 13.5 क्यालकुलेट गरिएको थियो। कति? 13.5। यदि यसको एटोमिक वेट, एटोमिक मास 13.5 लिने हो भने मेन्डेलिफको हिसाबले यो एलिमेन्टको पोजिसन कहाँ हुन्थ्यो? बोरोन र कार्बनको बिचमा हुनुपर्थ्यो, राइट? बिचमाको मतलब कार्बनकै ठाउँमा र कार्बन यता र नाइट्रोजन यता र फ्लोरिन यता, एक स्टेप सब सर्थ्यो के, राइट? यदि यो भएको भए गडबड के हुन्थ्यो? कार्बन, सिलिकन यिनीहरूको प्रोपर्टिजमा बेरिलियम फिट हुन्छ? हुँदैन। भनेपछि त सिस्टम बिग्रिन्थ्यो कि नै? बिग्रिन्थ्यो। मेन्डेलिफलाई पनि यही टेन्सन भयो। बेरिलियमको एटोमिक मास देखिन्छ 13.5, तर बेरिलियमको भ्यालेन्सी देखिन्छ 2, यो त 2मा हुनुपर्ने हो, मतलब काहीँ न काहीँ एटोमिक मासमा प्रब्लम छ भन्ने कुरो यिनको दिमागमा आयो। त्यो पछि बेरिलियमको भ्यालेन्सी करेक्ट गरे। भ्यालेन्सी लिएको थियो 3, यिनले भ्यालेन्सीलाई सच्याएर भ्यालेन्सी लिए 2 र त्यो पछि यसको एटोमिक मास क्यालकुलेट गर्दा भ्यालु आयो 9 र 9 आयो भने 6, लगभग 7 र 10 को बिचमा 9, ठ्याक्कै यही ग्रुपमा यही पोजिसनमा फिट भयो। बाँकीको सेन्टेन्स टेबलको पार्ट कुनै पनि बिग्रेन र यसरी टेबल को यो प्रब्लम सल्भ भयो के, राइट? सो हेरौँ, पहिलो scientific table, systematic and scientific table. दोस्रो, यिनले के गरे, बेरिलियम जस्ता अरू पनि एलिमेन्टहरूको करेक्ट एटोमिक मास क्यालकुलेट गरेर सही पोजिसन दिए र योभन्दा पनि इम्पोर्टेन्ट कुरो यिनले के गरे, टेबलमा ग्याप छोडिदिए। के गरिदिए? ग्याप छोडिदिए। के को लागि? न्युली डिस्कभर्ड एलिमेन्टको लागि। के भगवान थियो र उनलाई थाहा थियो कि नयाँ एलिमेन्ट आउँछ तथास्तु हुन्छ र त्यही भएर चाहिँ ठाउँ छोडिदिउँ हो? होइन नि। के थियो? केही न केही साइन्टिफिक रिजन त चाहियो नि त, होइन? त्यत्तिकै त छोडिदिने भन्ने कुरो हुँदैन। सो यिनले पनि साइन्टिफिक रिजनै अब्जर्भ गरेका थिए। हेर्नुहोस् त के रहेछ, एउटा ट्रायलमा जाउँ, यो सबैको एटोमिक मास एकचोटि एनालाइसिस गरौँ त। कति छ? 7, नियरली 7।
9, 10, 12, 14, 15, 16, 19। Gap हेरौँ त कति छ? 2 को, 2 को, 1 को, 2 को, 2 को, 2 को, 3 को। ग्याप लगभग कतिको? 1, 2, 3। योभन्दा बढी ग्याप छ? छैन। अब यता जानुहोस् त, जिङ्कमा हेर्नुहोस् र आर्सेनिकमा हेर्नुहोस्, कति छ एटोमिक मास? 65, 75। कतिको ग्याप? 10 को ग्याप। कहीँ पनि यत्रो ठुलो ग्याप देखियो? देखेन। तर यो दुईटाको बिचमा ग्याप छ। मतलब अब यिनको दिमागमा चाहिँ चल्यो के त भन्दाखेरि यत्रो ठुलो ग्याप कहीँ छैन भने पक्की यहाँ चाहिँ बढीमा के छ? 2 3 को। भनेपछि त कम्तीमा दुईटा एलिमेन्टको ठाउँ त छ के? त्यो ग्यापको रेसियोको हिसाब गर्दा कम्तीमा दुई एलिमेन्टको ठाउँ त छ। त्यही भएर यिनले के गरे, यहाँ दुईटा ग्याप छोडिदिए, राइट? र एलुमिनियमको तलवाला भएकोले यसको नाम दिए अक्का एलुमिनियम। के भने मैले? अक्का एलुमिनियम। एक्का भन्छ क्या, एक्का भन्छ। सिलिकनको तल भएकोले यसको नाम के दिए? एका सिलिकन भनेर नाम दिए। पछि यो ठाउँमा पनि एलिमेन्टको डिस्कभरी भयो, यो ठाउँमा पनि एलिमेन्टको डिस्कभरी भयो। ग्यालियम र जर्मेनियम हुन्छ, के आउँछ? ग्यालियम र जर्मेनियम। र ठ्याक्कै यही ठाउँमा फिट भयो। भयो कि यसको पनि हिस्ट्री भन्छु। जब यो ग्यालियमको यो ठाउँमा डिस्कभरी भयो, यो मेन्डेलिफले भनेको प्रोपर्टिज र ग्यालियमले डिस्कभरी गरेको केमिस्टको प्रोपर्टिजमा डिफरेन्स थियो। अब यिनी त यिनको टेबल बनिसकेका थियो, यिनी फेमस मान्छे थिए, ठुलो मान्छे भइसकेका थिए। अब त्यो भर्खरको स्टुडेन्ट मान्छे उसले चाहिँ लेटर के पठायो भन्दाखेरि डराई डराई कि सर तपाईँकोले गरेको काममा प्रब्लम छ, एकचोटि यसलाई चाहिँ ठिक पार्नु पर्यो, करेक्ट गर्नु पर्यो। मेन्डेलिफले के गर्यो कि भाइ तिमी एकचोटि आफ्नो काम सच्याऊ, मेरो काममा गल्ती छैन के। यिनले लेटर रिटर्न पठाइदियो, कन्फिडेन्स के, राइट? त्यो स्टुडेन्ट थियो नि त, उनलाई त डर लागिहाल्छ कि भाइ प्रोफेसरले भन्दैछ चेक गर्नै पर्ला। उनले फेरि चेक गर्दाखेरि मेन्डेलिफले नै भनेकै कुरो चाहिँ ठ्याक्कै मिल्यो र उनकै काममा चाहिँ प्रब्लम थियो र सच्याए र ग्यालियम यो ठाउँमा फिट भयो। पछि जर्मेनियमको डिस्कभरी भयो, यो ठाउँमा फिट भयो। भनेपछि मेन्डेलिफको इन्स्टिङ्क्ट राइट भयो र त्यो इन्स्टिङ्क्ट या गड पावर हो त होइन नि त, त्यो के थियो? रियल साइन्टिफिक एनालाइसिसको कुरा थियो, हो कि होइन? सो यसरी यो टेबल कम्प्लिट गरेको। अब यो टेबल बनिसकेपछि हेर्नुहोस्, इयर के थियो? 1869। कतिवटा एलिमेन्ट? 63वटा एलिमेन्टको लाई क्लासिफाई गरिहाले। यो गर्दा गर्दै 1884 भयो धमाका के। अब पहिलो नोबल ग्यास आर्गनको डिस्कभरी भयो। तर जब नयाँ एलिमेन्टको डिस्कभरी भयो, टेन्सन कसलाई हुन्छ? यो टेबल बनाउनेलाई। किन? अब त्यो एलिमेन्टको ठाउँ के त? किनकि एटोमिक मास कति थियो? 40। एटोमिक मास कति थियो? 40। र 40 वालाको ठाउँ यिनले छोडेकै थिएनन्। सो हुन्छ कि नै टेन्सन? एकदम हुन्छ। तर फर्चुनेटली त्यो एलिमेन्ट यस्तो थियो जसले अरू कुनै पनि एलिमेन्टसँग रियाक्सन गर्दैन। नोबल ग्यासको कुरा भयो नि त। अब एउटा एलिमेन्ट जुन रियाक्सनै गर्दैन, एभोइड गर्न मिल्छ कि नै? मिल्छ। यिनले एभोइड गरिदिए र एक्सेप्सनमा राखिदिए, कुरो सक्यो। त्यो पछि सर्टेन इयर पछि डिस्कभरी भयो दुईटा अर्को एलिमेन्ट नियन र क्रिप्टनको, राइट? हिलियम र नियनको, सरी। अनि अब के गर्ने? फेरि पनि एक्सेप्सनमा राखिदिए, फरक परेन। त्यो पछि क्रिप्टन, जेनन, रेडनको डिस्कभरी भइदियो के। कतिवटा भयो त टोटल? छवटा। छवटा। अब छवटा एलिमेन्ट छ टेबलमा त राख्नै पर्यो, कति एक्सेप्सन भन्नुहुन्छ भाइ, हो कि होइन? कति टेन्सन लिनुहुन्छ भनेर अब ग्रुपमा एलिमेन्ट के अरे एउटा ठाउँ दिनु पर्यो। तर यिनलाई चाहिँ टेन्सन भएन, किन भन्दाखेरि त्यो जति पनि छवटा एलिमेन्ट थिए त्यो सबै ग्यास थिए र सबै अरू कुनै पनि एलिमेन्ट या ग्याससँग रिएक्सन नगर्ने खालका थिए। भनेपछि यिनले के गरे, भ्यालेन्सी कति आयो? जेरो। भ्यालेन्सी कति आयो? जेरो। सो जेरो भ्यालेन्सीवालाको लागि यहाँ जेरो ग्रुप दिएर सर्लक्कै यहाँ हालिदिए र एउटा छुट्टै कोलुम बनाएर राखिदिए। यिनको टेबलमा अलिकति पनि प्रब्लम आएन, टेबल ब्यालेन्स भयो। मजा आयो कि नै? आयो नि त। भनेपछि अब टोटल कति ग्रुप भयो त? 9। कति भयो? 9। 7देखि 8सम्म एउटा र जेरो ग्रुप अर्को गएर कति आयो? 9 ग्रुप आयो। So end of the day मेन्डेलिफको periodic टेबलमा कतिवटा ग्रुप थियो? 9वटा ग्रुप थियो। अब मेन्डेलिफको टेबल बन्यो, मेन्डेलिफको एडभान्टेज पनि थियो, तर अन Going the time, time pass हुँदै जाँदाखेरि प्रब्लम के आयो? रिसर्च डेफिनेटली भइरहेको हुन्छ र रिसर्च हुँदाखेरि नयाँ नयाँ कुरा पत्ता लगाउँदै जाँदाखेरि मेन्डेलिफले भनेको पोइन्टहरूमा प्रब्लम देखिन थाल्यो र त्यो प्रब्लम्सहरूलाई नाम दिइन्छ demerit or limitations of Mendeleev periodic table। त्यो प्रब्लमहरू के के थिए, अब त्यो प्रब्लमको कुरा गर्छौँ है, राइट? सो एकैछिन बोर्डमै हेरौँ। सबभन्दा पहिला यिनलाई चाहिँ प्रब्लम भयो हाइड्रोजनको पोजिसनमा। किन? हाइड्रोजनको भ्यालेन्सी 1, भ्यालेन्सी कति? 1, र यिनीहरूको भ्यालेन्सी 1 र यो 7 वालाको पनि भ्यालेन्सी 1 भनेपछि हाइड्रोजनलाई 1 ग्रुपमा राख्ने कि 7मा राख्ने भन्ने कुरो मेन्डेलिफ क्लियरै हुन सकेनन्, किनकि भ्यालेन्सी त दुइटैसँग मिल्दो रहेछ नि त। You getting it? So यिनले चाहिँ त्यो क्लियर गर्न सकेनन्, पोजिसन अफ हाइड्रोजन फिक्स भएन के, राइट? दोस्रो के भयो भन्दाखेरि हाइड्रोजनलाई जब एनालाइसिस गरियो, प्रोटियम, ड्युटेरियम र ट्राइटियम गरेर 1 1 1 1 2 3 तीनवटा यसको रूप रङवाला एटम्स भेट्यो, जसलाई आइसोटोप भनिन्छ। के भनिन्छ? आइसोटोप। अब यो आइसोटोप्सहरूको एटोमिक मास हेर्नु त के छ? 1, 2 र 3। अलग अलग एटोमिक मास छ कि नै छ? अलग अलग एटोमिक मास हो भने पोजिसन पनि के हुनुपर्छ? सेपरेट हुनुपर्छ, किनकि एटोमिक मास एउटालाई एउटा पोजिसन, अर्कोलाई अर्को पोजिसन मेन्डेलिफले भनेको कुरा थियो नि त। सो मेन्डेलिफलाई यो कुराको आइडिया हुन सकेन कि भाइ यो आइसोटोप्सहरूलाई कसरी एरेन्ज गर्ने, यिनलाई समझमा आएन, यिनले त्यो काममा चाहिँ कुरो के अरे यसलाई टुङ्गो लगाएनन्। सो यो पनि एउटा लिमिटेसनमा गयो, पोजिसन अफ आइसोटोप क्लियर भएन के, राइट? अर्को प्रब्लम थियो यिनको के त भन्दा, यहाँ हेर्नुहोस् त, यो सोडियम ग्रुप आईमै छ, तर कुन सब ग्रुपमा छ सोडियम? बीतिर। कोसँग? कपरसँग, सिल्भरसँग, गोल्डसँग। तर सोडियमले प्रोपर्टिज सिमिलर कोसँग सो गर्छ? लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सिजियमसँग। भनेपछि योलाई यहाँ आउनु पर्ने थियो, तर कहाँ छ? यहाँ छ। यो ग्रुप र यो ग्रुपका मेटल्सहरू एउटै ग्रुपमा, सब ग्रुप अलग अलग भए पनि एउटै ग्रुपमा राख्न पर्ने जरुरी थिएन, एउटै ग्रुपमा राखिदिए। यो पनि यिनको प्रब्लममा आयो कि। अर्को, फरक प्रोपर्टिजवालालाई सँगै र सिमिलर प्रोपर्टिजवालाहरूलाई डिफरेन्ट ठाउँ दिने काम पनि गरेको भनिन्छ कि यसलाई। अर्को प्रब्लममा जाउँ। अर्को प्रब्लम ठिकै छ, ठिकै छ, एकछिन सुन्नुहोस् है। अर्को प्रब्लम के भयो भन्दाखेरि एटोमिक मास यिनीहरूको डिफरेन्ट छ कि सेम छ? एटोमिक मास डिफरेन्ट छ कि सेम छ? डिफरेन्ट छ भने यिनीहरूको पोजिसन पनि के हुनुपर्छ? डिफरेन्ट। सो पोजिसन डिफरेन्ट हुनुपर्छ, तर कति ग्रुप के रहेछ? 8। गलत हो कि नै? सो यो पनि गलत हो के। अर्को ल फ्लोरिन आयो, फ्लोरिन पछि के? सोडियम, फ्लोरिन पछि के? सोडियम, फ्लोरिन पछि सोडियम, सोडियम पछि म्याग्नेसियम, अनि रिपिट गर्दाखेरि के हुन्छ त? ल 7वटा नभएर 8, 9, 10 बनाएर 11 यहाँ रिपिट गर्दा के हुन्छ त? ल कुन बेला रिपिट गर्ने के? ल अब भयो, अब रिपिट गर्नुपर्छ भन्ने कुरा एउटा साइन्टिफिक रिजन त चाहिएको थियो नि त। हो, सो यिनले चाहिँ त्यो रिपिटेसनवाला लजिक दिन सकेनन्। यो रिपिटेसनवालालाई भनिन्छ पेरियोडिसिटी। के भनिन्छ? पेरियोडिसिटी। मोडर्नमा डिटेलमा कुरा गर्छौँ, राइट? ल अर्को एटोमिक मासकै कुरामा जाउँ। कहाँ छ यो? पोटासियम छ। यहाँ के कुन एलिमेन्ट आयो? यहाँ कुन एलिमेन्ट आइसकेको छ? आर्गन। रिसर्च भयो नि त, कुन एलिमेन्ट आइसकेको छ? यहाँ नै, यहाँ राखेँ, रोक्नुलाई एकैछिन, म इरेज पनि गर्छु, नो प्रब्लम। कहाँ छ इरेजर? नो प्रब्लम, एकैछिन बोर्डमा। आर्गन कहाँ आयो? यहाँ आयो। एटोमिक मास कति? 40। पोटासियमको कति? 39। यहाँ लेखिरहेको छ नि, पोटासियमको कति? 39। आर्गनको कति? 40। 40वाला अगाडि र सानोवाला पछाडि हुनुपर्छ, गलत हो कि नै? हो नि। भनेपछि आर्गन र पोटासियमको पोजिसनलाई भनिन्छ एनोमेलस पेयर। यो पनि यिनको डिमेरिटमा आयो के, कि यिनले यो सिस्टम त आफैले बनाए तर आफैले बिगारे। बिगार्ने रिजन चाहिँ क्लियर छ, किन भन्दाखेरि यदि आर्गनलाई यहाँ र पोटासियमलाई यहाँ राख्यो भने नोबल ग्यासवालामा आर्गन मेटल गयो र नोबल ग्यास चाहिँ मेटलवालामा आयो। यो त मिल्छ त? यस्तो मिल्दैन नि त। एउटा सबसे ठुलो कुरा के थियो, यिनीहरूको नेचर पनि त मिल्नुपर्छ नि त।
सेम नेचरको एलिमेन्ट्सलाई नै एउटा ग्रुपमा राखेको थियो। त्यही भएर मेन्डेलिफले यतिको रिस्क लिए कि यो गलत छ, थाहा छ मलाई, र पनि आर्गनलाई नोबल ग्याससँगै राख्नुपर्छ र पोटासियमलाई अल्काली मेटलसँगै ग्रुप वानमै राख्नुपर्छ भनेर छोडिदिएका थिए के, राइट? सो यसरी मेन्डेलिफको टेबल बन्यो पनि, मेन्डेलिफले नोबल ग्यासवालाहरूको प्रब्लम सल्भ पनि गरे, पहिलो साइन्टिफिक क्लासिफिकेसन के अरे ग्याप पनि छोडे जसमा नयाँ एलिमेन्ट पनि आयो, सक्सेसफुल भयो कुरा पनि। केही एटोमिक मासहरू इनकरेक्ट थिए, त्यो सच्याउने काम पनि गरे र छ सातवटा आठवटा जति यिनको लिमिटेसनहरू पनि आयो। So overall Mendeleev's periodic table complete हुने कुरा यति। अब यो पछि यो एटोमिक मासको बेसिसमा एरेन्ज गर्ने कुरा थियो। मेन्डेलिभ्सको टेबलमा यति धेरै प्रब्लमहरू थियो, तर यो प्रब्लम कतिसम्म चल्यो? जबसम्म हेनरी मोस्ली एटोमिक नम्बरको कन्सेप्ट लिएर ड्राफ्ट बनाएनन् के र जबसम्म मोडर्न पेरियोडिक टेबल रेडी भएन तबसम्म मात्र यो डिमेरिटहरू आयो। जब मोडर्न पेरियोडिक टेबल बन्यो, यो डिमेरिटहरू अटोमेटिक के भयो? सल्भ भयो। राइट, सो अर्को क्लासमा मोडर्न पेरियोडिक टेबल।